हो परेछ ल, बाम भने यही हो है गाइज, बाम भने यही हो, यही हो बाम परेछ ल, यही हो है बाम भनेको ल। आमा आमा के हो यो? यो सर्प होइन नि, यो त बाम हो, बाम।
आठौँ चरण हो यो चाहिँ। 8 राउन्डमा है, 8 राउन्डमा यो चाहिँ त्योभन्दा अलिकति ठुलो है। यो चाहिँ 2 3 कोमा पर्ने, दुईवटा परेछ।
मिस्टेकै छैन यार, कस्तो माथि हानेको है। अस्ति 3वटा कालिस मारेको यसै गरी हेर्नुहोस् न।
टाउको पनि दुई भाग भइसक्यो हाम्रो पुरै। यसलाई तरकारी भन्दैन है, यसलाई चाहिँ माछा भन्छ है, माछा। यहाँ नाजुक अवस्था छ, यो त्यही भिजिसक्यो।
आज खान्छ खेतको के ल है, चटर चटर है माछा भनेको अब पुरै चतर चतर।
सो गाइज, आज चाहिँ हामी मर्दै पुरै दुधकोसीमा माछा मार्न गएका छौँ है। जाल साल लिएको सब कुछ। यो त कालिस भेट्नुभयो कि क्या दाइले? अलिकति यिनको दिउँ भनेको थिएँ दाइले, अब माल सामग्री निकालिसक्नु भएछ, हातमा गुलेली पनि छ है। पुरै कालिसहरू नि आउँछ क्या यतातिर। अनि के अरे
यसले चाहिँ है यो खास गोली हो, अनि खास कालिस मार्ने चाहिँ यो अस्ति मैले 3वटा मारिसकेको छु होइन गाइज है।
तिनवटा ढलिसक्यो, अनि कालिस त ढलिसक्यो। अनि आज चाहिँ पुरै माछा पनि के त्यो बामको सिजन छ कि अहिले, त्यही भएर अनि त्यो जालमा पनि खतरा पर्छ क्या, त्यही भएर हामी गएका छौँ। मुनि छ दुधकोसी, अनि हामी चाहिँ अहिले गएका छौँ। के कति माछा पर्छ त्यो सब कुछ देखाउने छु, त्यसैले भिडियोलाई चाहिँ फुल हेर्नु पऱ्यो है त। यो त चाहिँ झरिसकेछ, यो त त्यो के भन्छ क्या त्यसलाई, गागुलो कि के भन्छ, त्यो चाहिँ झारिसक्नु भयो है दाइले। वान सर्टमै कहाँ छ तर त्यो, अब यता खोज्नुपर्छ है, तर बिजोग छ कि यसरी झिक्नुपर्छ। सुरुवात चाहिँ यसरी भयो, अब झनै माछा त पर्छ होला है। उहीँ मुनि रहेछ क्या, त्यही हो। खतरा हेडसट लागेछ क्या यसलाई। यही हो, यही हो, यही हो। केमा लाग्यो यसको? हेडसट खाएछ बाबुले बिचरा। ल बधाई छ,
अनि अस्ति आमामा खतरा रहेछ है तर त अस्ति भनेको मैले यी हेर्नु न 3वटा कालिस मारेको गोली हेर्नु न, गोली यो कालो माटोको हो क्या, हामी कालो माटी भन्छ हामीलाई होइन। यी मिस्टेकै छैन यार, कस्तो माथि हानेको है। अस्ति 3वटा कालिस मारेको यसै गरी हेर्नुहोस् न। आमामा ल है के बबाल छ है।
हेडसट खायो। अब माछा नि यसरी पर्छ है।
त्यसो अब यो उद्घाटन हाम्रो पक्कै पनि राम्रो भएको छ है। ल गाइस, यसलाई चाहिँ भरे बेलुका पारपुर गरेर खाने हो दाजुभाइले।
ल हामी यता पुगिसक्यौँ है, यो सोदलेको कुलोमा उद्घाटन राम्रो भइसक्यो। अब यो सब पुग्न अझै बाँकी छ आधा घन्टे जति, पछि हामी पुग्छौँ होला। जस हाम्रो टार्गेट भनेको चाहिँ दिउँसो, त्यो दिउँसो जुन दिउँसो चढ्ने माछाहरूलाई चाहिँ पुरै जालमा बटुल्ने हो। अनि बेलुका चाहिँ बाम। गर्मी धेरै छ यता। कालिस कालिस कालिस
के को कालिस
थुक्क सर्प रहेछ कालिस भनेको, ए सर्प पो रहेछ त। यसले यस्तै गर्छ क्या यो सैतानले त, सैतानले त्यो हाँगामा लाग्यो नि झर्छ क्या त्यो। खै झार्नु पऱ्यो त्यसलाई, त्यो बसेको हाँगामा लागोस् न। भयो डल्लो छ, ढिलो मात्रै पार्छ यो सैतानले। कालिस भनेको त छामछुम गरेको त त्यो ऊ पो रहेछ कि। मेरो हालत यस्तो छ। यहाँ चाहिँ जालहरू छ क्या, यहाँ पुरै बोकिरहेको छु मैले जाल। अनि त्यो भर्सी सबै छ, त्यो बाम पनि पर्छ अरे क्या आजकल, त्यही भएर त्यो बामको लागि अनि अरू माछाको लागि पुरै हामीले सामग्री चाहिँ ल्याइसकेको छ। अब हेर्नुपर्छ के के पर्छ, त्यही भएर म भ्लगमा पुरै देखाउने छु है त। लगभग अब चाहिँ हामी पुग्न लागिसक्यौँ है दुधकोसी। ए मुनिको त हो, देखिसक्नु भयो होला होइन। यस्तो खतरा छ कि बिसाउने ठाउँ पनि आम्मामा हो, यहीँ मुनि हो। पुरै आज जाल पकाउनु पर्छ, बाम खानुपर्छ, अनि कालिस पनि भेटिन्छ भने खाने हो। एउटा त ढलिसकेको छ, त्यो आजको तरकारी भनेको त्यही होला। अब खाछु चाहियो सामाग्री यता छ है पुरै।
अनि हामी यता छौँ। अझै हामी लगभग पुग्न लागिसक्यौँ है। यता वारीको ओखलढुङ्गा, पारीको पुरै खोटाङ हो, खोटाङ जिल्ला हो। ओ त्यो हान्नु भएन भएन, गोली मिस्टेक गयो। हो जुक्टुम्बा इब्रुम बारालपट्टि यहाँ माथि पुल छ कि, त्यही पुल टरेर जाने हो कि। खोटाङमा चाहिँ हान्ने हो, खोटाङमा हाल्ने जाल। यता वारीको ओखलढुङ्गा, यो दुधकोसीले चाहिँ छुट्याउँछ क्या खोटाङ र ओखलढुङ्गा। अझै हामी पुरै ओखलढुङ्गादेखि खोटाङ जाँदैछौँ माछा मार्नको लागि, जाल हान्नको लागि। पुरै छ, तन्नु पर्छ अरे क्या आजभोलि। अनि सिजन पनि हो, ठुलै छ है पानी त, ठुलै छ पानी त, ठुलै छ। त्यहाँ एउटा गाई पनि, गाई होइन त्यो त उति रहेछ, भैँसी रहेछ, भैँसी पनि उत्तानो रहेछ। ऊ त्यो जालमा माछा झिक्या झिक्या रहेछ। ल जे होस् माछा चाहिँ पर्ने रहेछ, खतरा झिकिरहेको छ। ऊ त्यहाँ दुईजनाले। हामी पनि गएर पुरै झिक्नुपर्छ। तयारी सब कुछ छ। आज हामी दह्रो माछा प्लस कालिज खत्रै आउँछ होला है आज। त्यसैले भ्लगलाई फुल हेर्नु पऱ्यो। तयारी पुरै छ हाम्रो। पुगिसक्यौँ है खोटाङ जिल्ला।
ल है चटर चतर है माछा भनेको अब पुरै चतर चतर।
पुरै प्याज स्याज धनियाँ सनिया सब कुछ छ। आजको तरकारी भने नि माछै हो क्या। चाहिँ पुगिसक्यौँ है। यहाँ अरूले नै हान्दै रहेछ, पुरै पर्ने चाहिँ पर्ने रहेछ क्या। जे होस् अब सिजन नै हो कि, सिजन नै हो, त्यही भएर मान्छेले नै हानिरहेको छ अरूले पनि। हाम्रोमा पनि पर्छ होला, किनभने हामीसँग प्रशस्तै छ कि जाल साल सब कुछ छ। अब हेर्नुपर्छ कतिको पर्छ पर्दैन। सामग्री निस्किसक्यो अब पुरै। पहिले यो बगाउने, अब चाहिँ यहीँ पहिले यसले ट्राई हान्ने। 5-6 वटा छ क्या, यो चाहिँ सबैभन्दा सानो होइन, डेढामाको यो चाहिँ पुरै बनिसक्यो है। यसलाई बिछ्याउनुपर्छ अनि कति माछा आउँछ हेर्नुपर्छ है। फर्स्ट राउन्ड चाहिँ हामीले बगाइसक्यौँ है। फर्स्ट राउन्डमा अब के हुन्छ, पानी नै हल्का धमिलो भएको रहेछ, यसरी बगाउनु पर्ने हुन्छ। यो यसको टुप्पो चाहिँ त्यो माथिको बोतल हो है, त्यहाँ चाहिँ छ जाल, त्यहाँदेखि यहाँसम्म। अनि यसरी जाल बग्छ अनि माछाहरू यताउति खेल्दा चाहिँ यो भित्र पस्दैन क्या, जालभित्र पस्छ कि पस्दैन हेर्नुपर्छ। फर्स्ट राउन्ड खाली है। फर्स्ट राउन्डमा मिस्टेक भयो, मिस्टेक भन्नु पनि खाली पुरै के मिस्टेक भन्नु परेको थिएन, परेर नै गएको भए चाहिँ मिस्टेक हुन्थ्यो। फर्स्ट राउन्ड यतिकै भयो, परेन। अब सेकेन्ड राउन्ड हान्नुपर्छ, कन्टिन्यू हान्नुपर्छ क्या। हो कहाँ यतिकै सजिलो छ त, हानेको बित्तिकै कहाँ पर्छ त, कन्टिन्यू हान्नुपर्छ है। फर्स्ट राउन्ड चाहिँ हाम्रो खाली भयो, सुक्खा भयो। जे होस् भोलि बिहानसम्म हान्नुपर्छ, त्यति बेलासम्म कति पर्छ। यो दिउँसो भने बेलुका चाहिँ धेरै पर्छ क्या, अहिले धेरै साउन्ड हुन्छ नि त, धेरै हल्ला हुन्छ। फर्स्ट राउन्ड घुमाएको जालै खुइ के भएर हो बिग्रेर पुरै। पहिले राम्रोसँग मिलाएको रहेनछ कि, केटाहरूले मागेर लगेको थियो, त्यसपछि राम्रो मिलाएको रहेन रहेछ। फर्स्ट राउन्ड घुमाएको। दाइले के भन्दैछ, माछा मार्न आएको होइन जाल बनाउन आएको भयो। यो चाहिँ हाम्रो सेकेन्ड राउन्डको हो। फर्स्ट राउन्डमा सुक्खा, अब सेकेन्ड राउन्डमा हेर्नुपर्छ है। केटाहरूले बिगारिदिएको रहेछ, 2 घन्टा जति बनायो, अझै एकदमै खतरा भइसकेको छ। बोतल उता माथि छ, गोटी पनि थपिसकेका छौँ है, अनि त्यो उता डोरीहरू पनि मिलाइसकेका छौँ। अब यो सेकेन्ड राउन्डदेखि चाहिँ नो मिस्टेक। भोलि बिहानसम्ममा चाहिँ माछा जयराम बेच्न जानुपर्छ उता। खाजा खान केही छैन, घाम डुब्न लागिसक्यो, खाजा केही छैन। सेकेन्ड राउन्ड नि सुक्खा है सुक्खा भएन, फापेन। ओखलढुङ्गाको खोटाङ आएको अनि कहाँ फाप्छ त, सुक्खा 2 घन्टा बनाएको छ सुक्खा है सुक्खा का हो।
त्यहाँबाट खिचाल्ने हो कि नानो गर्नु ल।
लगातार 2 पटकमा पनि एउटै माछा नपरेपछि हामी घर फर्किन बाध्य भयौँ। घर फर्किन होइन, ठाउँ फेर्न चाहिँ अब एकदमै नरमाइलो लाग्यो। जाल पकाउँदा माछा पर्ने चाहिँ अलिकति हुन्छ, जोस जाँगर आउँछ। अब त्यतिकै फर्किनु पऱ्यो।
खोटाङले फालेन। पुरै हामी चाहिँ यहाँ लुटकोसीमा हिँडेर तरेको, यत्रो ठुलो हिँडेर तरेको, पुरै लुटलुक्कै भिजिसक्यो। गाह्रो छ नि अवस्था, यहाँ नाजुक अवस्था छ, यति भिजिसक्यो पुरै। धन्न अझ बाँकी छ, उता तल्लो बाटो बाँकी छ, हामी बिचमा छौँ है। यहाँ पुरै बाटो खोजेर जानुपर्छ कि, यत्रो गहिरो हुन्छ, त्यही घाँटी घाँटीसम्म आइपुगेको रहेछ झन्डैले। यति यति भिजिसक्यौँ हामी, ठ्याक्क बिचमा छौँ है हामी चाहिँ। यहाँ माछा मार्न कहाँ सजिलो छ हौ, माछा मार्न त। अब यहाँदेखि कता जाने, उता गयो भने नि बगाउँछ, उता गयो भने बगाउँछ। हामी पुरै ओखलढुङ्गा र खोटाङको बिचमा छौँ है। नाजुक अवस्था छ यस्तो, पुरै यति यति रहेछ पानी। ऊ झन्डैले लद्नु भयो दाइ त्यही। ल अब यो भिडियो पनि अफ गर्नुपर्ने हुन्छ, नत्र भने मान्छे आफै अफ हुन्छ, भ्लग पनि अब अफ हुन्छ। भ्लग अपलोड भयो भने मान्छे छ, अपलोड भएन भने चाहिँ छैन। बल्ल बल्ल तर्यौँ है हामी। यत्रो ठुलो थियो कहाँ दुधकोसी भने सानो हो र। थर्ड राउन्ड थियो, थर्ड राउन्डमा जालै चुद्यो है, जालै चुद्दिएको उताको बिजोग छ त्यहाँ, बिचमा गएर निकाल्नु पऱ्यो, जालै चुद्यो। अनि सबैकै लुगा नि भिजेर यो पुरै फुकालिसकेँ मैले। गाह्रो छ है, कहाँ यतिकै माछा मार्न सकिन्छ हौ। फोर्थ राउन्डमा चाहिँ दुईवटा परेछ है, जाल पनि फाटेको थियो पुरा। यसपालि चाहिँ दुईवटा परेछ, अँध्यारो पनि भइसक्यो। ऊ एउटा यहाँ छ, एउटा उता, दुईवटा परेछ यसपालि। यसपालि चाहिँ दुईवटा परेछ है यहाँ, एउटा यता छ। यो चाहिँ त्योभन्दा अलिकति ठुलो है, यो चाहिँ दुई तिनकोमा पर्ने, दुईवटा परेछ यसपालिकोमा चाहिँ। यो चाहिँ फोर्थ राउन्ड हो, अब चाहिँ पर्छ किनभने अब चाहिँ राति भइसक्यो कि, अहिले चाहिँ राति भइसक्यो। यस्तो हुन्छ है जालमा माछा भनेको, आँ गरेछ अनि अर्को यता छ, यो चाहिँ एकैमा यसमै पर्ने हो। आठौँ चरण हो यो चाहिँ। एट राउन्डमा है, एट राउन्डमा यो दुईवटा परेछ भर्खर। थर्ड राउन्डमा परेको थियो अनि त्यसपछि खाली खाली थियो, त्यसपछि एट राउन्डमा परेको छ। धेरै अझै पुरै खाना पकाएर खानुपर्ने हुन्छ है। यहाँ दाउरा बटुलिसक्यौँ, अब यहाँ चुलोमा पुरै दाउरा बालेर पुरै खाना पनि पकाउनु पऱ्यो, खानु पनि पऱ्यो। अब माछा मात्र मारेर त होइन नि त, अगाइँदैन, त्यही भएर त्यसको लागि खाना पनि चाहिन्छ। दाइ उता हुनुहुन्छ। जस ठिकै परिरहेको छ माछा, अब त्यही माछा पकाएर खाने हो। खाना चाहिँ तरकारी छैन, किनभने जति माछा पर्छ त्यही तरकारी बनाएर खाने भन्ने प्लान ल्याएको हामी। अघिको माल आमा स्वाल चाम्ने त्यहाँ।
आज खान्छ खेतको के।
अब बाहिर हिँडेपछि त अब कहाँ घरदेखि बाहिर हिँडेपछि माछा आउँदा चाहिँ यस्तो ल्याउनुपर्छ यो कुरो। यसमा खाना पकाउने। यहाँ दाल छ, दुईजनालाई पुग्छ यसकोले। चामल यहाँ छ, अनि तरकारी चाहिँ त्यही यो माछा हो, त्यो अनि माछा त्यो भनेको अचार मात्र हुन्छ। यहाँ कराई छ है हाम्रो, कराई पनि चट्टसँग दुईजनालाई हुने। अनि त्यो थालहरू यहाँ पुरै मसलाहरू छ योहरू भनेको। अब चाहिँ त पुरै त्यही नदीकै पानीले कोसीकै पानीले धुने अनि पकाउने है त। पुरै यसको अपरेसन भइसक्यो है, अपरेसन भइसक्यो। आजको अचारै हो। खै यस्तो बिजोग हुन्छ हौ। आस्ती क्या मिल्दा पुरै। अनि अर्को यता छ। यो प्लास्टिक त चाहिन्छ यार, भोलि माछा बेच्नु पऱ्यो नि त, धेरै पऱ्यो भने त यसमा। अब यसको अब सुरु हुन्छ सेकुवा, के गर्नु यस्तै गर्नुपर्छ। यस्तो साउन्ड आउँछ है, नुन हाल्नु पर्ने रहेछ नुन त। खाना पाक्छ अनि खाना पछि माछा पाकिसकेपछि खाना खाइसकेपछि फेरि जाने।
9 राउन्डमा चाहिँ यो परेछ, यो काँडे परेछ, यो चाहिँ जस एउटा परेछ, यो नि ठिकै छ। यसको पुरो यसको काँडे काँडे हुन्छ क्या उयो साइडमा, अनि यसलाई काँडे भन्छ। यो माछाको नाम चाहिँ काँडे हो। खतरा हुन्छ क्या यसले, जे होस् तरकारी झनै पुग्ने भयो। भात पनि उम्लिसकेछ, सुकुटी यहाँ भइसकेछ सेकुवा, पानी नै सुकेछ, ठिक छ। अब पुरो बाह्रदेखि छोड्नुपर्छ यो खानालाई। भइसक्यो सेकुवा, सेकुवा।
ठिक बादमा चाहिँ खुसपासी गरौँ त। खुर्सानी अझै बाहिर पार्नु है।
अह उना मैले पारै हुनुहोस् पार्नु न,
उनले के खाऊ यार, याचा के बोल्ने पनि आमा चमेली
इमे हो न। त्यो नुनसँग खानुपर्छ सेकुवा। अब यति हो यसको। आमामा कहिले आथिमे हो इम। अझ यो पाकिसक्यो। अब चाहिँ टाउको पिस पिस फिला फिला
लेपिसो
ए लेग पिस, लेग पिस हो, Leg piece.
ओ diamond
Diamond, diamond piece, diamond piece. अब सुरु हान्नुपर्छ।
सुरु है।
यो चाहिँ मेरो। टाउको पनि दुई भाग। टाउको है यो
खुर्सानी
चाहिँ खुर्सान। मिठो भएछ आजको सेकुवा। लेग पिस ए पोकुवा, पोकुवा यो त।
पोकुवा पोकुवा पोलेको मसला चाहिँ पोकुवा, सेकाकोलाई सेकुवा।
लेग पिस है अब लेग पिस। पोकुवा खानु पनि पाक्न लागिसक्यो।
पाकिसक्यो नि
ए हो पाकिसकेछ है। अब तरकारी माछा हो
चेस्ट
यो चाहिँ छाती, त्यसको छाती डायमन्ड पिस।
डायमन्ड चेस्ट हो त्यो छाती होइन रे।
ए पुरो यस्तो छ है खाना। अब माछा पकाउनु बाँकी छ, कसैलाई नि मस्काउनु पऱ्यो नि त।
यता छ तरकारी, खाना पाकिसक्यो। तरकारी बन्छ हाम्रो दुईवटा चाहिँ हाम्रो खोइ बल्छीको लागि दुईवटा, यो चाहिँ दुईवटा चाहिँ यो बल्छीको लागि है, यो बामको लागि, बामको चारो। खाना भने यस्तो भइसक्यो है, यस्तो तरकारी यहाँ छ टक्क मसलाहरू। म चाहिँ पकाउन सुरु, खाने अनि बल्छी हान्ने अनि सुन्ने हो। त्यही कहाँ भइसक्यो होला 8-9 घन्टा पानीसँग खेलेको।
यो चाहिँ घरदेखि पिसेर ल्याएको यो
त्यो चाहिँ पुरै घरदेखि पिसेर ल्याएको मसला पुरै चाहिँ पुरै नुन चाख्नु पर्ने हुन्छ है। ठिक भयो कि भएन, के कस्तो भएछ? ल अझै उम्ली पनि सक्यो, अझै लगभग लगभग अब खाना खाने तयारीमा। तिको चाहिँ हुनु पऱ्यो के परदेशमा तिको खाना। आमा हानिन्छ हौ, आलस पाइन्छ न। भइसक्यो हाम्रो। यसलाई तरकारी भन्दैन है, यसलाई चाहिँ माछा भन्छ है, माछा। तरकारी होइन यो माछा हो पुरै। यताको मेरो उताको दाइको है यो। फेरि हामी दुवैजना लेफ्टी। कस्तो छ स्वाद? खाना नि सक्यो, तरकारी नि सक्यो।
दुई मन चामल
दुई मन चामल छ्याप, एक कराई तरकारी छ्याप, अब चाहिँ बेडमा झ्याप। बेड कहाँ हुनु यहाँ, यस्तो ठाउँमा बेड कहाँ हुनु? अब त्यही बालुवामा गएर सुन्ने।
खोपोरै कवान्दा।
नफुटी नेपालमा खोको अझै बल्छी हाल्ने। चारो यहाँ छ है, यसरी ढुङ्गामा बाँध्नुपर्छ क्या, नत्र त्यो माछा परेपछि त्यसले तानेको लग्छ, त्यही भएर यसरी ढुङ्गामा पुरै बाँध्नुपर्छ है। यसको लागि फेरि ढुङ्गा नि चाहिन्छ क्या। आमा आम भयो, अब फाल्नुपर्छ यसलाई। त्यो ढुङ्गा भएन भने फाल्न मिल्दैन नि त, त्यही भएर फाले पनि बगाइहाल्छ, त्यही भएर यो ढुङ्गालाई सँगै हान्नुपर्छ। अनि चाहिँ बगाउँदैन क्या यसले, पानीले बगाउँदैन। अन्त अहिले हानिसक्नु भयो। अब अर्को चाहिँ अब यता यो पनि भइसक्यो है, अनि फाल्नुपर्छ उता। ढुङ्गाले उतासम्म लाग्छ अनि त्यो ढुङ्गा अठिन्छ, त्यो ढुङ्गा भएन भने फेरि बगाउँछ कि यसलाई, अनि कहाँ पुऱ्याइदिन्छ, कहाँ पुऱ्याइदिन्छ भन्दा पनि छेउमा पुऱ्याउँछ, किनभने बाने छ यता उता लान त लाँदैन। जस त्यो ढुङ्गा खुस्क्यो भने छेउ साइड लगाइदिन्छ क्या पानीले, त्यही भएर त्यो ढुङ्गा चाहिँ हाल्नुपर्छ है। दुईवटै भयो, अलिकति मिलाउने अनि जाने। भोलि बिहान मात्र उठाउन आउने, भोलि बिहानसम्ममा जस बाम पक्रिन सक्छ, धेरै सम्भावना छ।
हिजोको तानिसक्यौँ है बल्छी। परेन छ। ओहो परेछ ल, बाम भने यही हो है गाइज, बाम भने यही हो, यही हो बाम परेछ ल, यही हो है बाम भनेको ल। आमा आमा के हो यो? यो सर्प होइन नि, यो त बाम हो, बाम, यही हो है बाम भने। ओहो अनि कहाँ राति पर्यो होला, बल्ल बल्ल बाम परेछ ल, ठिक छ। आमा मेहनत अनुसारको फल आयो है, जो रातभरि दुःख गरेको, जो सानो ठुलो जे भए पनि बाम त पऱ्यो नि। आमामा यसलाई भन्छ है बाम, बाम बिसङ्ग हाइसिम पुरै हिजो।
है गाइस, हिजो ठ्याक्कै यो चाहिँ एउटा सानो उयो पुछार के
आमामा हिजो भिडियोमा देखिसक्यो के हालेको थियो चारो है।
परेछ है।
ल मेहनत अनुसारको फल आयो। बाम भने यस्तो हुन्छ नि, यो सर्प होइन है, यो चाहिँ सर्प होइन, यसलाई भन्छ बाम। बिसङ्ग एकावटी हिँड्ने मलाई नि। आएर कि अझ जिउँदो रहेछ, बल्ल बल्ल है बाम। आमामा ठिक छ, मेहनत अनुसारको फल आयो पुरै हिजो। आमामा अब अर्को नि उठाउनु पर्छ, दुईवटा हालेको थियो, अब अर्कोमा हेर्नुपर्छ है के छ त्यसमा, त्यसमा नि पर्न सक्छ। मेहनत अनुसारको फल आयो, बाम आयो, बाम बाम। हिजो बेलुकै माछा खाएको सुर चाहिँ खेर गइसकेछ मेरो, धेरै चिसोसँग खेलेर होला। अब अर्को नि हेर्नुपर्छ है, उता थापेको थियो हिजो। बाम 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 बाम, के हो बाम भनेको? ल अब अर्को पनि उठाउनु पर्छ, यसमा के छ हेर्नुपर्छ है। यसमा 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 यसलाई चाहिँ खाएन छ, चारो यसले खाएन छ, यसमा चाहिँ परेन छ, ठिकै छ, जे होस् एउटा पर्यो, त्यस्तैमा मन खुस भयो। यसमा चाहिँ खाएन छ है, चारो यही थियो कि उसो उतापट्टि पनि यसरी थापेको थियो हिजो, असला हालेको थियो। यस्तो हुन्छ है बाम भनेको चाहिँ यस्तो हुन्छ है, सर्लक्कै कति हो हाला केजी होला। यसरी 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 यही हो, यही हो। एउटामा चाहिँ दह्रो परेछ है। बाम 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 बिसङ्गसो उडिम रहेछ काउटेछ, बिसङ्गसो सिम रहेछ। दुधको उसीमा बाम परेछ। चारो चाहिँ यही थियो, तर असला थियो क्या हिजो। हिजो हाम्रो बसाइ यतै थियो, यहाँ पुरै सामानहरू छ, अझै उठाएर सबै जाने हिजो यही हो। हिजो यतै मान्छे बस्यो, खानासाना पकायो, हिजो खाएको हड्डीहरू खोइ माछाको हड्डीहरू यतै होला यहाँ बढाइमै हो, त्यो बोरामा हाल्ने अनि चल्ने हो। आजको यति मात्र हो हाम्रो, जे होस् खुसी लाग्यो, मेहनत अनुसारको फल आएछ। राउन्ड जाल बगाउने अनि चाहिँ जाने हो, एक राउन्ड यसलाई बगाउनु पऱ्यो नि त। बिहानको फर्स्ट राउन्ड यही हो, जे होस् हाम्रो एक रातो थियो, अनि जानुभन्दा अगाडि नै एकचोटि ट्राई गरौँ भनेर हामीले फर्स्ट राउन्ड चाहिँ हानिसक्यौँ। पऱ्यो भने खोइ फेरि एक दुई राउन्ड हानेर गइन्छ होला, किनभने हाम्रो उता माथि नै काम छ कि, त्यही भएर एक रातै मात्र आएको हो हामी। अलिक स्पिडमा जानु पर्ने हुन्छ क्या यो चाहिँ। बिहानको फर्स्ट राउन्ड खाली है, अब फर्स्ट राउन्ड खाली भयो आज बिहान पनि। अब उठाएर चल्नुपर्छ किनभने हिजो बेलुकै परिसक्यो अनि बाम पनि परिसक्यो, हजुर यस मिहिनेत अनुसारको फल आइसक्यो। अब भनेको हाम्रो जाने टाइम पनि भइसक्यो, त्यही भएर अब विचार्नुपर्छ जानुपर्छ कि फेरि हान्नुपर्छ भनेर। अनि चाहिँ यतैदेखि तर्या क्या, उता माथिदेखि पुरै सट्के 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 गरेर दुधकोसी तरेको अनि कहाँ जान्छु नै हो र, त्यही पनि हिँडेको यत्रो ठुलो।
ल फोटो खिचाएको
ए ओके, आजको भ्लग चाहिँ यतिकैमा सकिन्छ। ओके, अब चाहिँ हाम्रो भ्लग नै सकियो, हाम्रो तयारी पनि सबै सकियो, यति बाँकी रहेछ तेल। यति हो आजको हाम्रो भ्लग चाहिँ। ओके, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।